तपाईँ चाहिँ उहाँले मिस्त्री झारिदिइहाल्नुहुन्छ, जेसिबी दुधिएर ड्याङ्की ड्याङ एकै दिनमा 10-15 टिप्पर झारिदिनुहुन्छ।
ड्याङ झारिया सकिँदै भयो।
त्यसपछि तपाईँ चाहिँ रोलर दिनुहुन्छ, रोलरले पिचेपछि तपाईँ पिचे बराबर हुन्छ। भोलि पर्सि तपाईँ जसले जिते पनि उहाँलाई नै जिताउने हो होइन, माथिसम्म हामी साथ दिने उहाँले। आयो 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 आइपुगेको, अब आइपुगेको आइपुगेको।
आयो आयो यस मामा। ओहो, हाम्रो समीर सर पनि। अरे यो त नयाँ दामी स्टाइलमा आएछ नि त समीर सर।
यो त बवाल छ नि।
ल ल ल, काम धमाधम भइरहेको छ यहाँनिर। कतितिर भ्याउनुहुन्छ समीर सर?
सबैतिर भ्याउनुपर्छ।
बिजी व्यस्त त।
काम भनेको चिज होइन, जहाँ पनि गर्नुपर्छ होइन।
आमामामा। हजुर।
अब सबैजना मिलेर गऱ्यो भने केही पनि छैन होइन।
ओहो हजुर हजुर।
सबैजना यसरी जुट्ने भने नि यहाँको जस्तै।
ज्ञानु दाईलाई यहाँ
ए हो ल दाजु, हस् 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 ल, तपाईँहरूको साथ सहयोग त सधैँ नै छँदैछ, फेरि पनि अझै मलाई मनोबल दिनुभएकोमा
यसरी सहयोग गर्नुपर्छ, खुसी लाग्यो। छ छ
भर्खरै भर्खरै कुन्दन दाई चाहिँ
धन्यवाद। हजुर
ल, पण्डित बनेर आएको पनि मैले साह्रो खुसी लाग्यो अस्ति होइन।
पण्डित बनेर आउनुभएको छैन आज।
हजुर, यो अब 4 दिन भयो दाजु, 4 दिनमा तपाईँ यतिको बनाइसक्यो भनेपछि विकास तपाईँ श्रमबाट त हुने रहेछ त, हर्कपात चाहिने रहेछ नि त होइन।
यस्तो गर्नुपर्छ। हर्क
यहाँ चाहिँ अहिले तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ श्रमदानबाट यति मजाले यहाँ चाहिँ अहिले होइन श्रमदान भइरहेछ। हाम्रो विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको नेतृत्वमा चाहिँ हाम्रो धरान-११ वडाका कमिटीका सदस्य हाम्रो ज्ञानु चामलिङज्यूको नेतृत्वमा चाहिँ यहाँ भव्य साथ यसरी अहिले श्रमदानहरू भइरहेका छन् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र
ज्ञानु दाईलाई यहाँ
यसरी सहयोग गर्नुपर्छ, खुसी लाग्यो।
ए हो ल दाजु, हस् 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 ल, तपाईँहरूको साथ सहयोग त सधैँ नै छँदैछ, फेरि पनि अझै मलाई मनोबल दिनुभएकोमा
छ छ
भर्खरै भर्खरै कुन्दन दाई चाहिँ
धन्यवाद। हजुर
ल, पण्डित बनेर आएको पनि मैले साह्रो खुसी लाग्यो अस्ति होइन।
पण्डित बनेर आउनुभएको छैन आज।
हजुर, यो अब 4 दिन भयो दाजु, 4 दिनमा तपाईँ यतिको बनाइसक्यो भनेपछि विकास तपाईँ श्रमबाट त हुने रहेछ त, हर्कपात चाहिने रहेछ नि त होइन।
यस्तो गर्नुपर्छ। हर्कबाद
तपाईँ चाहिँ 32 वर्ष तपाईँ चाहिँ कसैले चलाउनु भएको थियो नि त धरानलाई, के गर्नुभयो त होइन उहाँहरूले होइन।
केही छ, केही छ, केही गरेको छैन।
अब यो ठेक्का दिएको भएदेखि तपाईँ चाहिँ सायद 5 वर्षको ड्युरेसन जनप्रतिनिधिहरूको जान्थ्यो र पनि हुँदैन थियो।
हुँदैन थियो।
त्यो पनि तपाईँ चाहिँ हामीले सिर्फ त्यो एउटा निवेदन पनि तपाईँ पेस गर्नु पाइन्थ्यो पाइँदैन थियो होइन। तर तपाईँ चाहिँ हामीले निवेदन पेस गरेर पनि प्रक्रियामा गएर पनि तपाईँ चाहिँ हाम्रो मेयर कोषबाट तपाईँ चाहिँ उहाँले छुट्याइदिनु भएको छ मालमिटर सबै होइन। अहिले पानी नभएर तपाईँ चाहिँ उहाँले एउटा ट्याङ्कर विष्णु बादुकामा मेला हुँदैछ, त्यहाँ तपाईँ चाहिँ ट्याङ्कर पुगेको छ र पनि उहाँले तपाईँ चाहिँ एउटा फायर फाइटिङमा भए पनि काम चलाउनु पर्छ भने पानी ल्याएर पनि लगाइदिइसक्नु बिहानै हामी काम धनाधन गरिरहेको छौँ।
यो कति
भनेपछि तपाईँ चाहिँ हामीलाई त हर्कबादै चाहिएको हो नि त होइन।
कति कति बाटो हो त यहाँ चाहिँ?
यो तपाईँको ड्रेन र एजिङ बन्छ होइन, ड्रेन र एजिङ बनाएपछि पिचे बराबर हो। किनभने उहाँले फेरि अब तपाईँ चाहिँ अघि नै मैले भनिहालेँ के अरे उहाँले आफ्नो लग्जरी कार नचढेर चाहिँ तपाईँ चाहिँ जनताको मायाको लागि तपाईँ चाहिँ टिप्पर होइन, जेसिबी होइन, अनि तपाईँ चाहिँ उहाँले मिस्त्री झारिदिइहाल्नुहुन्छ, जेसिबी दुधिएर ड्याङ्की ड्याङ एकै दिनमा 10-15 टिप्पर झारिदिनुहुन्छ।
गिटी ल्याउनु पुगिहाल्छ। ड्याङ झारिया सकिँदै भयो।
त्यसपछि तपाईँ चाहिँ रोलर दिनुहुन्छ, रोलरले पिचेपछि तपाईँ पिचे बराबर हुन्छ। भोलि पर्सि तपाईँ जसले जिते पनि उहाँलाई नै जिताउने हो होइन, माथिसम्म हामी साथ दिने उहाँले राम्रो काममा। तर भोलिको दिनमा जसले जिते पनि काम नगरी भ्रष्टाचार गरे पनि तपाईँ चाहिँ पिचे बराबर हुन्छ, कमसेकम 50 वर्ष खेल्छ त्यसले तपाईँ होइन। भनेपछि हामीलाई विकास चाहिएको हो नि त होइन, हर्कपात चाहिने रहेछ नि त। जसले जे भने पनि तपाईँ चाहिँ उहाँले हामीलाई मात्रै यो गरिदिनु भएको होइन, गएको छु र मलाई मात्रै गरिदिनु भएको होइन, तर उहाँले 1 करोड 85 लाख त तपाईँ चाहिँ सबै तपाईँको दलका साथीहरूलाई पनि देखिदिनु भएको छ नि त। तर उहाँले पनि यति चाहिँ मद्दत चाहिँ भन्नु सक्नु पऱ्यो कि मेयर कोषबाट चाहिँ छुटेर चाहिँ यसरी विकास भएको भन्नु सक्नु पऱ्यो धर्म नछाडिकन।
कति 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 छुटेको छ त यहाँ? यो
यहाँ हामीलाई 8 लाख समथिङ तपाईँको माल मिटर मात्रै यति ड्रेनको लागि हजुर।
एजिङ र ट्रेनको लागि
तर तपाईँ चाहिँ अरू चाहिँ तपाईँ चाहिँ सब श्रमबाटै हो। यति लेबर लो हेर्नुहोस्, यति लेबर 700ले लाउँदाखेरि कति चाहिँ जान्छ त ल भन्नु त।
अनि
कति खर्च हुन्छ त्यो झन्।
यो मनका धनी तपाईँ चाहिँ इटेरीबाट आउनुभएको छ हाम्रो अस्मिता बहिनी के अरे, उहाँले तपाईँ चाहिँ श्रम मात्रै गर्नु आउनुभएको छैन, आजको श्रमदातालाई तपाईँ चाहिँ 15 केजी चिकन पनि स्पोन्सर गर्नुभएको छ। हेर्नु त, मान्छे भनेपछि तपाईँको राम्रो कामको लागि कति चाहिँ अब तपाईँ चाहिँ उत्साहित हुन्छ त होइन।
है, सहयोग गर्न आतुर होइन, यो अभियानमा जोडिनु।
हजुर एकदम एकदम,
अब ज्ञान दाई, तपाईँकै घर अगाडि आज यसरी बनिरहेको छ होइन, यो चाहिँ जुन धरानमा तपाईँले एउटा राम्रो प्रसङ्ग के उठाइदिनु भयो भने विगतका जनप्रतिनिधिहरूले लग्जरियस गाडी खोज्थे, धरानमा दुईवटा टिप्पर, डोजर, लोडर भएपछि कति सहज भएको छ है होइन।
हजुर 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 एकदम,
अब एउटा त्यो हिसाबमा काम भइरहेको बेलामा ऐश्वर्य मार्ग पहिलो नमुना, अब दोस्रो यो हुँदैछ होइन।
हजुर हजुर
यसरी मेयरको अभियान चाहिँ सहर पस्दाखेरिको एउटा जुन खालको एउटा हुन्छ नि खुसी है, ढुङ्गे मेयर जङ्गली मेयर भनिरहेको बेलामा होइन, यसले एउटा अर्को सन्देश दिएको छ नि है होइन, के भन्नुहुन्छ यो बारेमा?
हजुर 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 एकदमै। यो बारेमा के भन्छ भनेदेखि तपाईँ चाहिँ नि हाम्रो हर्क साम्बाङजीलाई मैले जब उहाँले प्रतिनिधि जित्नुभयो त्यहाँदेखि नै उहाँले एउटा श्रमलाई जन्माउनु भयो।
हजुर लागोस् न, अलिअलि लागोस् न, अलिअलि लाग्नुपर्छ त, अलि बाटोमा बोकियो अलि।
श्रमलाई जन्माइसकेपछि तपाईँ चाहिँ हामीले साथ दिँदै गयौँ। उहाँले बोलेको शब्दभन्दा धेरै जनतालाई आश्वासन जो माग्नु भएको थियो नि त्योभन्दा धेरै काम गरिराख्नु भएको छ होइन। अझै धेरै काम गर्नु, जसले उहाँले आश्वासन दिनुभएको थियो नि यो यो काम गर्छन् त्योभन्दा धेरै काम गर्नुभएको छ। र तपाईँ चाहिँ अझै धेरै काम चाहिँ के के छ भन्ने कुरोमा चाहिँ तपाईँ चाहिँ उहाँले भोलि गएर यस्तो कामहरू त मैले गरिदिन्छु भनेर त उहाँले त भन्नुभएको थिएन। जुन बेलामा भोट माग्दै गर्दा त पानी चाहिँ म तपाईँको चाहिँ धरानी जनताहरूलाई चाहिँ म जसरी भए पनि पुर्याउँछु भनेर चाहिँ भन्नुभएको थियो होइन। उहाँले त्योभन्दा धेरै पुर्याइसक्नु छ। र अब जङ्गल र खोलादेखि सहर पसिसक्नु भएको छ। म मात्रै खुसी होइन, धेरै खुसी हुन्छ। यो घर अगाडि, मेरो घर अगाडि यो रोड बन्दै गर्दाखेरि म खुसी होइन, म चाहिँ धेरै खुसी चाहिँ यहाँको उपभोक्ताज्यूहरूसँग चाहिँ म धेरै खुसी छु। किनभने उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरू जति खुसी हुनुहुन्छ त्यति म अझै खुसी चाहिँ म छु। म मेरो रोड बन्दैछ भनेर म त्यति धेरै खुसी चाहिँ छैन, उहाँहरू खुसी भएको देख्दा म धेरै खुसी छु। किनभने यहाँ तपाईँ जाने अगाडि पहल गर्नुको लागि त्यति धेरै अब कोही पनि हुनुहुन्न थियो होइन। यही पोल ल्याउनुको लागि पनि मलाई धेरै समस्या लागेको थियो होइन, किनभने खाली जग्गा छ नि त, खाली जग्गामा तपाईँ जाने रोड बनाउनुको लागि अलिकति समस्या हुँदो रहेछ होइन। र तपाईँ जाने अहिले चाहिँ तपाईँ जाने यतिखेर चाहिँ हाम्रो जुन मेयर साहब हुनुहुन्छ जसको पनि कुरो सुनिदिनुहुन्छ र म मात्रै आज श्रमदान गर्नु गएर मेरो मात्रै काम बन्दैछ भन्नु खोजे होइन मैले। र सबैलाई मैले पटक पटक भनिरहेको छु, हजुरहरू चौथो अङ्ग हुनुहुन्छ राज्यको, तपाईँहरूले गर्दाखेरि तपाईँ चाहिँ यहाँदेखि देश विदेशमा पनि तपाईँ चाहिँ धेरै म्यासेजहरू पुग्छ होइन। त्यो भएकोले गर्दा पनि जस हाम्रो श्रमदानको जति पनि श्रमका मनका धनीहरूलाई चाहिँ तपाईँ चाहिँ ऊर्जा बढेको छ। र तपाईँ चाहिँ आज जुन यो दिल्ली नेमाङ पथमा यति काम हुँदैछ भनेदेखि तपाईँहरूकोमा पनि जहाँ जहाँ तपाईँको चाहिँ ड्रेन एजिङ बनेको छैन, यो कुरो चाहिँ तपाईँहरू एउटा उपभोक्ता समिति गठन गरेर तपाईँ मेयरको साथमा पुग्नु होला, काम बन्छ होइन। र म दलका साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरू भनेको एउटा बौद्धिक र ज्ञानी भनेर बुझ्ने मान्छे तपाईँहरू जो पनि तपाईँ चाहिँ एउटा राजनीतिक क्षेत्रमा मन्त्रालयसम्म पुगिसक्नु भएको त धेरै ठुलो मान्छेहरू हो तपाईँहरू, बुद्धिजीवी मान्छेहरू होइन, बौद्धिक मान्छेहरू हो। जस्तो कि हाम्रो मेयरज्यूले मैले नसुनी भन्नुभयो नि त के कसो, तर मैले अहिलेसम्म यो पार्टीको फल्ना मान्छे गलत, यो मान्छे फल्ना गलत भनेर कहिले पनि भनेको सुनेको छैन कि मैले कि। तर तपाईँ चाहिँ उहाँले के भन्नुहुन्छ भनेदेखि हामी चाइना जापानहरूसँग चाहिँ कम्पिटिसन गरौँ, इन्डियासँग चाहिँ कम्पिटिसन गरौँ विकासको लागि चाहिँ उहाँहरू जति पुगौँ भनेर उहाँ त्यो चाहिँ भन्नुहुन्छ। तर जस्तो कि हाम्रो शेरबहादुर देउवा, केपी ओली, हाम्रो प्रचण्डजीहरू त नामै तोकेर तपाईँ चाहिँ प्रचण्डले तपाईँ शेरबहादुर यस्तो, तपाईँ चाहिँ केपी यस्तो भन्नुहुन्छ, त्यसरी नाम तोकेर तपाईँ चाहिँ भन्दै गर्दा केटाकेटी जस्तो लाग्छ तपाईँहरूलाई कहिले गर्नु होइन। र हर्क साम्पाङजीले जसरी बोल्नुहुन्छ नि उहाँले विकासको लागि जित्ने बित्तिकै पनि तपाईँ चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि नि मेयर जित्ने बित्तिकै उहाँको भाषण सुन्दाखेरि मलाई यति मतलब म भावुक जस्तो पनि भएँ होइन। उहाँले के भन्नु भनेदेखि आज जति पनि धरानमा मेयर को पदमा उठ्नुभएको थियो प्रतिनिधिहरू हामी सबैले जितेकै भनेर भन्नुभएको थियो कि, तर कसैले त्यस्तो खालको शब्द भन्दैन कि। एउटा उहाँको त्यो सोच विचारहरूलाई मलाई एकदमै खुसी लाग्छ। यसरी नै उहाँहरूले राम्रो काम गर्दै जानुहुन्छ र हामी साथ दिइरहेको छौँ। र फेरि पनि आउने दिनहरूमा यस्तो यस्तो जहाँ जहाँ काम गर्नु छ हामी श्रमदाता छँदैछौँ। यहीँ हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिकको समीरजी हुनुहुन्छ, हाम्रो कुन्दन दाजै हुनुहुन्छ। हामी जहीँ पनि श्रमको लागि हामी पुगिहाल्छौँ। हाम्रो रोहितजी हजुर हुनुहुन्छ, हजुरहरूले तपाईँको चाहिँ एकदमै प्रचार गर्नु भएर चाहिँ हामी एकदमै उत्साहित हुन्छौँ। तपाईँहरूको के अरे जुन म्यासेज मार्फत चाहिँ हामीलाई कमेन्टहरू पनि देश विदेशबाट राम्रो आउँछ, त्यतिखेर अझै हामीलाई ऊर्जा बढ्छ। हिजो तपाईँ चाहिँ एकदम लामो ठाउँमा थियो, जङ्गलमा काम गर्नुपर्ने, पाइप तान्नुपर्ने, तपाईँको चाहिँ त्यहाँसम्म त्यो कोकाको पानी सेकेन्ड पाइपको पानी पनि आइपुगेको देख्ने बित्तिकै अझै ऊर्जा बढ्यो कि हामीलाई त के, सबै श्रमदाताहरूलाई के एकै तालमा तपाईँको चाहिँ गडङडङ पुर्याएर पनि तपाईँ चाहिँ थाकेकै महसुस नभएर पनि उकालोमा नाच्दै नाच्दै निस्क्यो होइन। त्यसरी हामी देश विकास गरौँ र जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले तपाईँ चाहिँ मनदेखि काम गरिराख्नु भएको छ, खुसी लाग्छ होइन धरानमा। अब तपाईँ चाहिँ जति पनि जहाँ जहाँ तपाईँको जुन जुन ओडामा तपाईँ चाहिँ यसरी ड्रेन एजिङहरू बनेको छैन, कच्ची रोडहरू छ, तपाईँहरूको हामीलाई पनि आह्वान गर्नु होला, तपाईँहरूले हामी पनि आउनेछौँ भन्दै म यति बोलेर काम गर्छु।
ल धन्यवाद।
खाली जग्गा छ नि, उहाँ चाहिँ धरान 19 उहाँ घर चाहिँ।
हजुर
र यो जति पनि एरिया, यो जति पनि घर बनाएको छ यहाँदेखि लिएर तपाईँको चाहिँ यो एरिया चाहिँ उहाँको हो सबै हजुर जग्गा हो।
हजुर अँ जग्गा पहिले जग्गा।
अनि त्यो बेलामा तपाईँ चाहिँ उहाँले चाहिँ अलिकति प्लटिङहरू गर्दाखेरि चाहिँ उहाँको बाउ अथवा बाजेको नाममा चाहिँ तपाईँ चाहिँ दिल्ली पथ चाहिँ बनाउनु पुर्खाको नाममा चाहिँ राख्नु भएको छ।
ए ए आफ्नो पुर्खाको नाममा राखिदिएको। ओहो, त्यही त यहाँ अस्ति त्यो रिपोर्टिङ गर्दा भेट्यो नि।
ल साथीहरू सबैजना साथीहरूलाई फेरि पनि म एउटा चिज देखाउन चाहेँ। यहाँ चाहिँ अहिले तपाईँहरूले देख्नु भएको छ यो चाहिँ श्रमदानबाट यति मजाले यहाँ चाहिँ अहिले होइन श्रमदान भइरहेछ। हाम्रो विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको नेतृत्वमा चाहिँ हाम्रो धरान-११ वडाका कमिटीका सदस्य हाम्रो ज्ञानु चामलिङज्यूको नेतृत्वमा चाहिँ यहाँ भव्य साथ यसरी अहिले श्रमदानहरू भइरहेका छन्। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यहाँ अहिले यो बाटो निर्माणमा चाहिँ सबैजना जुट्नका लागि पनि यहाँ उहाँहरूले आह्वान गरिरहनु भएको छ। यसरी विकास हुँदैछ श्रमदानबाट। यो तपाईँहरूलाई मैले यहाँ देखाउन चाहेँ। र यतापट्टि बाटो जोडिने पनि रहेछ र यहाँबाट चाहिँ तपाईँहरूले यो बाटोको एउटा चाहिँ नमुनाको रूपमा यसरी आफ्नो ठाउँलाई हामीले श्रमदानबाट यसरी विकास गर्न सकिन्छ भन्ने एउटा ठुलो मेसेज पनि छ। र यो अहिले तपाईँहरूलाई मैले देखाउन चाहिरहेको छु। र यहाँ अहिले यो भइरहेछ, भटाभट अहिले काम भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ है, यति मजाको चाहिँ तपाईँको श्रमदान भइरहेछ होइन। अब यो श्रमदानलाई यसरी छ साथीहरू, ल हेर्नुहोस् सक्नुहुन्छ। ल यहाँ यसरी काम भइरहेको म तपाईँहरूलाई देखाउन चाहन्छु। यता सिमेन्टहरू राखेका छन् सबैहरू होइन। ल साथीहरू, ल यहाँ चाहिँ यसरी अहिले धमाधम यो बिछ्याउने काम हुँदैछ साथीहरू। अब म पनि यहाँ केही बोकेर लाँदैछु है साथीहरू। ल अब लाँदैछु है। ल यहाँ बोकौँ, यो मलाई लगाइदिनु ल, म बोकेर लान्छु अलिकति। होइन हुन्छ ल ल है। अब बोकिँदैछ साथीहरू यहाँ झ्याम कि झ्याम। ल अब काम त गर्नु पऱ्यो नि त साथीहरू, सबैले काम गर्नुपर्छ है साथीहरू, सबैले काम गर्नु। ल
अहिले यो 11 नम्बर वार्ड हो। 11 नम्बर वार्डको पनि एउटा टोल हो।
ल
ठिकै छ, अब खाना खानु भन्दा यति सक्यो भने
ए तपाईँ यस्तो छ। ल लो झ्याम कि झ्याम। हाम्रो जीवन सर कस्तो हुँदैछ? जय श्रमदान है। ल जय श्रमदान, जय श्रमदान। ल यहाँ बोक्दैछौँ साथीहरू, हामी काम पनि गर्नुपर्छ, सबैजना तयारी हुनुपर्छ साथीहरू। ल पनि लैजाउँ है, अरूले बोक्छ नि। ए ल एकैछिनमा सकिने रहेछ त हौ, अनि यो त थाम्दैन क्या हौ एकछिन पनि। ल
आयो आयो आयो, आइपुगेको अब, आइपुगेको आइपुगेको।
आयो आयो यस मामा। ओहो हाम्रो समीर सर पनि। अरे यो त नयाँ दामी स्टाइलमा आएछ नि त समीर सर।
त्यो त बवाल छ नि, गजब छ।
ल ल ल काम धमाधम भइरहेको छ यहाँनिर।
सबै
कतितिर भ्याउनुहुन्छ समीर सर?
सबैतिर भ्याउनुपर्छ काम भनेको चिज होइन, जहाँ पनि गर्नुपर्छ होइन।
बिजी व्यस्त त। आमामामा। हजुर। ओहो
अब सबैजना मिलेर गऱ्यो भने केही पनि छैन। हेर्नुहोस् सबैजना यसरी जुट्ने भने नि, यहाँको जस्तै लु यसरी सबैजना जुट्यो भने नि यति छिटो विकास हुन्छ धरान होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ नि फेरि हामीले यो बजेट त्यसलाई के के गर्ला भन्ने आशा गर्नै पर्दैन नि त।
हजुर। भनेपछि सर तपाईँले त तगारी नहुँदाखेरि पनि उपाय निकालियो अरे होइन त?
यही आनन्द। हजुर ए यो त आइहाल्छ नि, छैन छैन, गर्नु त पर्यो।
भनेपछि बहाना छैन, उपाय उपाय छ। हस् हजुर धन्यवाद।
कन्टिन्यू छौँ है साथीहरू। अब यहाँनिर बोकेको बोकेकै छौँ। ल यसो के ए लु म जाने बोक्नु। ल यहाँ हामी बोकेको बोकेकै छौँ। ल ल यहाँ चाहिँ भव्य साथ यसरी श्रमदान चलिरहेछ साथीहरू है। र यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, काम भनेको चाहिँ गर्नै पर्छ।
लामो समयसम्म माथिल्लोपट्टिको पिच रहेछ, त्यहाँसम्म चाहिँ एउटा
ल ओहो ल आयो है आयो है। ल हो अलिक ढक ढक सजिलो पो हुने रहेछ नि, हात पनि अलिक नदुख्ने।
यो सुँगुरको चारो बोक्नु जस्तो भएछ नि कि दुईले
ल
प्रवेश गरेको छ।
भटाभट भटाभट हुँदैछ कार्यक्रम है, बोक्ने कार्यक्रम यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। हाम्रो इलामबाट आउनुहुने साथीहरूको श्रमदान यहाँ पनि चलिरहेछ, बाटो निर्माणमा पनि एकदमै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी अहिले यसरी श्रमदान गर्नुपर्छ भन्ने मूल्य मान्यतासहित है। ल सक्नुहुन्छ साथीहरू, ल ल हेर्न सक्नुहुन्छ है। ल।
ल thank you so much साथीहरू, धन्यवाद धन्यवाद। यहाँ काम हुँदैछ धमाधम, हामी एकछिन यहाँ आएका छौँ, अब फर्किँदैछौँ, अहिले एकछिन फेरि आउने कुरा गर्दैछौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद है साथीहरू। ल यसरी हो विकास हुने, काम गर्नुपर्छ, सबैजना एक हुनुपर्छ भन्न चाहन्छु म। धन्यवाद, नमस्कार। समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै जानुहोस्, सब्सक्राइब गर्दै जानुको लागि पनि अनुरोध गर्न चाहन्छु। Thank you so much.